होला, सबै उस्तै हुँदैन। आमा जस्ती भाउजूलाई नि के के सोच्छन् यति मन रुँदैन। छैन सिन्दुर छैन पाउजु, यही समाजले हेपे पनि, यही समाजले चेपे पनि, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू, म हजुरको साथमा छु ए मेरी भाउजू।
दिदी, ल खाना खानुस्। आज मैले तपाईँको लागि मिठो खाना बनाएको छु। आज तपाईँले यो खाना खानु भएन भने तपाईँलाई झन गाह्रो हुन सक्छ। ल खानुस्।
तँलाई थाहा छैन मैले कति दिन भयो काम नगरे भनेर? अबदेखि भन्दै रमेशले लुगा सिउने काम गर्दैन भनेर।
आफ्नै बुढीलाई गएर सोध्नुहोस्। खुबै भाउजू भनेको आमा समान हो भन्नुहुन्थ्यो, यही हो?
धन्य भगवान, मेरो दिदीलाई होस आयो। दिदी, तँलाई होस आओस् भनेर कति दिनदेखि म पर्खिरहेको थिएँ, धन्न आज तँलाई होस आयो।
जस्तो जुक्ति लगाउँदा पनि त्यसलाई हामीले मार्न नसक्ने भयौँ। आज पनि भातमा विष हालेर मार्न खोज्दै थिएँ, त्यसको भाग्य बलियो रहेछ। चिउरिएको दाउरा झरेर भात नै घोप्टाइदियो।
के कुरा लिएर मलाई गाली गर्दैछौ? म चाहिँ हैन, तिमी चाहिँ निस्किनु पर्ला यो घरबाट।
तँ अलक्षिणाले गर्दा आज म लडेँ। तँलाई त आज यही दाउराले हानेर मारिदिन्छु।
सीता दुलै।
एउटी चेलीमाथि यसरी हातपात गर्न तपाईँलाई अलिकता पनि लाज लागेन?
यसको मूल्याङ्कन छुट्टै हुन्छ, हेर्दै जा। यो गाउँबाट तिमीहरूलाई म खराइन नभनेकन निस्केर जाँदिनँ म।
एका बिहानै दुईजना मजाले बसेका छौ त, कतै दुईजनाको लत त परेको छैन नि?
सीता, मुख छ भन्दैमा जे पाए त्यही नबोल। हिजो आज तैँले धेरै नै अत्याचार गर्न थालिस्। तँ आफूले आफूलाई के सम्झिन्छेस्? धेरै घमण्ड नहो। घमण्डले मानिसलाई फुल्न सक्छ तर फैलिन सक्दैन। त्यसैले धेरै घमण्ड नगर।
मलाई थाहा छ, जुन दिनदेखि यो अलक्षिणा यो घरमा आई त्यो दिनदेखि तिम्रो मन यो प्रति जागेको छ, नत्र एका बिहान यसरी बस्थ्यौ।
तपाईँ एकैछिन मसँग हिँड्नुहोस् त।
लैजा लैजा, कहाँ लिएर जाने हो लैजा, तर फर्काएर चाहिँ लिएर आउने होइन।
सीता, के भो बिहान बिहानै कराकी छौ त?
के हुनु नि आमा, हरि र राधाको चालामाला ठिक लागेन मलाई।
बुहारी, यो तिमीले के भन्न खोजेकी? मैले त तिम्रो कुरा अलि बुझिनँ नि।
अब तपाईँले के बुझ्नुहुन्थ्यो त आमा? त्यो राक्षसनीले हरिलाई मोहनी लगाइसकी, जति बेला पनि सँगसँगै हिँड्छन्। हिजो राति पनि दुईजना सँगै घर आएका थिए, त्यही भएर कराएको आमा।
हेर बुहारी, अहिले त्यस्तो कुरा नगर। सबैभन्दा पहिले हामी बच्नको लागि भए पनि त्यो रमेशलाई फसाउनतिर लाग्न पर्छ। अनि यो विषयमा पछि सोचौँला।
मुखले बोलेको जस्तो काम गर्न सजिलो छैन आमा।
बोलेको जस्तो काम गर्न सजिलो हुने भएको भए यति बेला त्यो अलक्षिणा चपरी मुनि हुन्थे।
यो घरमा त्यसको बहिनी रहन्जेल हामीले त्यो कुकुरीलाई केही गर्न सक्दैनौँ सीता। त्यही भएर सबैभन्दा पहिला त्यो रमेशलाई फसाउनतिर लाग्नुपर्छ। यो भन्दा बेगर हामीले अर्को चाल चाल्न थाल्यौँ भने हामी नै फसिन्छ।
त्यसो भए हाम्रो काम सफल नहुने भयो, होइन त आमा?
हुन्छ बुहारी, मजाले सफल हुन्छ। अब हामीले काम गर्दाखेरि आरामले गर्नुपर्छ, कछुवाको चालमा। जाऊ सुन्तली र रमेशलाई बोलाएर लिएर आऊ।
हुन्छ आमा, म बोलाएर लिएर आउँछु, तपाईँ बस्दै गर्नुहोस् है।
अब हेर्दै जाऊ, यो नन्दकालीले के गर्नुपर्छ भन्ने कुरो बल्ल चाल पाउँछौ।
आजदेखि त तपाईँलाई र मलाई पनि शङ्का गर्न थाले। होइन, तपाईँको घरको मान्छेलाई पनि के भएको छ? जति सम्झाउँदा पनि लाग्दैन।
समयको खेल भनौँ कि भाग्यको दोष, खै मैले त केही बुझ्न सकेन राधा, किन यस्तो हुँदैछ? हाम्रो परिवारले गर्दा तपाईँलाई धेरै गाह्रो भएको छ, त्यसको लागि तपाईँसँग म माफी माग्न चाहन्छु।
हजुरले किन माफी माग्नुहुन्छ? गल्ती हजुरले गर्नुभएको हो र? गल्ती त हजुरको श्रीमती र आमाले गर्नुभएको छ। बरु मैले भनेको मान्नुहुन्छ भने एक फेर राम्रोसँग सम्झाउनुहोस्।
कति सम्झाउनु राधा, कति? जति सम्झाए पनि हाम्रो घरको मान्छेलाई केही लाग्दैन। सम्झाएर सम्झिने भइदिएको भए आज हाम्रो घरमा यस्तो दिन आउँदैन थियो।
अनि बुवाले चाहिँ किन घर छोडेर जानुभएको? बुवा घरमा हुँदा पनि यस्तै हुन्थ्यो र?
मलाई बुवाको कुरा नगर्नुहोस् राधा, यो मन पोल्छ।
किन नगर्ने हरि भिनाजु? घरमा बुवा हुनुहुन्न, छोरा मान्छे भएपछि घरको सबै कुरा आफैले हेर्नुपर्छ। मैले भनेको मान्नुहुन्छ भने बुवालाई घर बोलाउनुहोस्।
ए यिनीहरू दुईजनाको यस्तो चर्ती कला रहेछ र पो सीता भाउजूलाई हरि दाइले पिट्दो रहेछ। अब मैले यो कुरा सीता भाउजूलाई भन्नै पर्छ। यदि मैले यो कुरा भनिनँ भने मेरो माइती घर बर्बाद हुन्छ। पख, मैले जानेकी छु।
हामी यहाँ बसेर कुरा गरेको पनि धेरै समय भइसक्यो, जाउँ हिँड्नुहोस्। फेरि दिदीलाई पनि बाहिर निकाल्ने कोही छैन,
अब त मेरी भाउजूलाई पहिलाको जसरी बोकेर निकाल्नु पर्दैन, आफै निस्किन सक्नुहुन्छ। मैले भनेको छु बाहिर निस्केर बस्नुहोस् भनेर।
फेरि हाम्रो प्लान चौपट होला। दिदी होसमा आएको कुरा त कसैलाई थाहा छैन नि।
किन चिन्ता गर्नुहुन्छ, मैले भाउजूलाई सबै कुरा भनेको छु। अँ साँच्ची, हिजो त्यो दाइले तपाईँलाई किन हातपात गरेको?
त्यस्तो पापी मान्छेलाई पनि दाइको साइनो लगाउनुहुन्छ तपाईँ? धन्न तपाईँ समयमै आउनुभयो र मेरो इज्जत लुट्नबाट बचाउनु भयो।
मेरो मित दाइ हो भन्ने कुरा तपाईँलाई के थाहा राधा?
के भयो हरि भिनाजु? किन टोलाउनु भएको? कतै त्यो मान्छे मेरो दिदीको दुश्मन त होइन? अनि अर्को कुरा, तपाईँहरूको परिवारलाई खरानी बनाउँछु पनि भन्दै थियो। अरूभन्दा नि मलाई चाहिँ त्यो मान्छे देखेर साह्रै डर लागिरहेछ।
डराउनु पर्दैन, सायद तपाईँलाई त्यो मान्छेले नचिनेर हातपात गर्न खोजेको हुनुपर्छ।
चिन्नुहोस् या नचिन्नुहोस्, तर एउटी केटी मान्छेलाई हातपात गर्न खोज्ने मान्छे राम्रो हुँदैन, चाहे त्यो आफ्नै मान्छे किन नहोस्।
निकै बेर भइसक्यो हामीले यहाँ कुरा गरेर बसेको, हिँड्नुहोस् घर जाउँ।
सान्जुलाई
छिटो आइज भने,
छोडिदिनुहोस् न, यो गाउँको बिचमा मेरो पठालो समातेर के गर्नु भएको के?
आइज भने सुनिन,
छोडिदिनुहोस् सान्जुलाई, सान्जुलाई बिन्ती लागोस्। म दलितमाथि सधैँ अन्याय अत्याचार गर्दा तपाईँले के पाउनुहुन्छ? मैले तपाईँको के बिगार्दैछु छु?
तँलाई अलिकति पनि लाज लाग्दैन? जो चोर उसको ठुलो स्वर, खुर्कै भनेको सुन्दैनस्? अहिले के गर्छु घरमा गएपछि थाहा हुन्छ।
छिट्टो बाहिर आउनुहोस् त, आज यो कुराको छिटोपानो गरेरै छाड्नुपर्छ। ल आमा, तपाईँ आफै भन्नुहोस्, अब यसलाई के सजाय दिने? चारपाटा मोडेर गाउँ निकाल्ने हो कि पुलिस चौकीमा लगेर जिम्मा दिने हो?
हेर्नुहोस् त काकी, सानदुलाले के भन्दै हुनुहुन्छ? मैले के गल्ती गरेको छु र उहाँले यस्तो भन्दै हुनुहुन्छ?
हेर रमेश, तँलाई त हामीले यो गाउँको राम्रो मान्छे भनेर सोचेका थियौँ, तर त हामीले सोचेको भन्दा फरक रहेछस्। मलाई नढाँटी भन् त, मेरी बुहारी कमलालाई तैँले किन त्यो अवस्थामा पुऱ्याइस्?
काकी, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? कमला दुलालाई त्यो अवस्थामा मैले कसरी पुर्याउन सक्छु? कमला दुलाई त मेरो लागि भगवान सरह हो। कमला दुलालाई त्यो स्थानमा पुर्याउनु त के, म सोच्नसम्म पनि सक्दिनँ।
भनेपछि जो चोर उसको ठुलो स्वर भनेको यही हो। ए सुन्तली दिदी, कुरा के हो? तपाईँले रमेश दाईलाई यो विषयमा केही पनि कुरा भन्नुभएको थिएन?
गर्न त गरे हो नि सीता, तर के गर्नु, मेरो कुरा फिट्टिकै विश्वासै गर्दिनन् यिनले। जति बेला पनि कमला मात्रै भनिरहन्छन्। आज राति सपनामा पनि कमलाको नाम लिइरहेको थिएँ।
ठुक्क कुकुर्नी, तँलाई आफ्नै लोग्नीमाथि यस्तो गर्न अलिकति पनि लाज लागेन?
देख्नुभयो त काकी, यिनले यसरी मान्दैन, पुलिस थानामा लगेर बुझाउनै पर्छ, अनि मात्र ठिक हुन्छ।
अब हेर्दै जाऊ, को को पुलिस थानामा जान्छ भन्ने कुरा। आमा, यो आवाज त कमलाको होइन र?
हो, यो आवाज मेरै हो। किन अचम्म लाग्यो होला होइन? भन हो, तिमीहरूले रमेश दाईलाई के कारणले फसाउन लागेका थियौ?
बुहारी, तिमी ठिक भयौ?
म ठिक भएँ आमा, मेरो बारेमा तपाईँले केही चिन्ता गर्नु पर्दैन। भन्नुहोस्, तपाईँहरूले रमेश दाईलाई के कारणले फसाउन लाग्नु भएको थियो?
तपाईँलाई यो विषयमा केही पनि कुरा थाहा छैन दिदी। तपाईँ बिरामी मान्छे, तपाईँ बिरामी हुनुमा यो रमेशको ठुलो हात छ। त्यसैले यसलाई सबैजना मिलेर गाउँबाट निकाल्नुपर्छ।
रमेश दाई यो गाउँबाट कुनै पनि हालतमा निस्किनु हुँदैन। यदि तिमीहरूले रमेश दाईलाई यो गाउँबाट निकाल्ने कोसिस मात्र गर्यौ भने को कोलाई फसाउनुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ। अनि सुन्तली दिदी, तपाईँलाई अलिकति पनि लाज लाग्दैन? आफ्नै श्रीमानलाई फसाउनको लागि यस्तो कदम चाल्दै हुनुहुन्छ? किन केही बोल्नुहुन्न? केही त बोल्नुहोस्। तपाईँहरूलाई अचम्म लागिरहेको होला होइन, यो अलक्षिणाको कसरी होसमा आई भनेर। तपाईँहरूको कालो करतुत सबै थाहा छ मलाई। मेरो जीवनमा रमेश दाई र हरिबाबु भगवानको रूप लिएर आउनुभएको छ। यदि उहाँहरू दुईजना हुनुहुन्न थियो भने आज म यहाँ हुन्न थिएँ। गल्ती गर्ने तपाईँहरू अनि सजाय पाउने चाहिँ रमेश दाई। पर्ख्नुहोस्, हरिबाबु र मेरो बहिनी घरमा आएपछि के के सजाय को कोलाई दिनुपर्छ उनीहरूले नै दिन्छन्।
बुहारी, हामीले गल्ती गरेकै हौँ, अबदेखि यस्तो गल्ती कहिल्यै गर्दैनौँ। हामीलाई माफी देऊ, तर यो कुरा हरिलाई कहिले नसुनाऊ है।
हो दिदी, हामीलाई एकचोटि माफ गरिदिनुहोस्। अबदेखि म यस्तो गल्ती कहिले पनि गर्दिनँ। तर हरिलाई चाहिँ यो कुरा नभन्नुहोस् है। यदि यो कुरा हरिलाई तपाईँले भन्नुभयो भने मलाई त हरिले घरबाटै निकाल्छन्।
सीता दुलाई भन्छन् नि, लाग्ने हतियार धेरै टिक्दैन भनेर। तपाईँहरूले गल्ती नगरे भए आज आएर यसरी माफी मागिरहनै पर्दैन थियो।
बाह्र सत्य कुरा गरेर नबस, हिँड घर खुरुक्क।
आमा, मलाई मेरी आमाले कति माया गर्नुभयो त्यो त मलाई थाहा छैन, तर तपाईँले पहिले जे जस्तो गरे पनि मैले सहेर आएको थिएँ। भन्नुहोस् आमा, तपाईँले यो सब के को लागि गर्नुभयो?
यो सबै सुन्तलीले गर्दा यस्तो भएको हो बुहारी। अबदेखि यस्तो हरकत कहिल्यै हुने छैन।
अरूको कुरा सुनेर तपाईँले आफ्नो घरमा आगो लगाउनु भयो आमा। अब हरिबाबुले तपाईँहरूलाई के गर्नुहुन्छ भन्ने कुरा केही पनि थाहा छैन।
दिदी, अबदेखि तपाईँले जे भन्नुहुन्छ हामी त्यही मान्छौँ, तर हामीलाई हरिबाट बचाउनुहोस् दिदी।
मलाई विश्वास छ बुहारी, तिमीले हामीलाई बचाउने छौ। सीता, अब तिमी पानी लिन जाऊ, म भित्र गएर घरको काम गर्छु।
हुन्छ आमा।
ठुलै गल्ती गरे जसरी हात समातेर तानेर लिएर आउनु भएको छ भाउजूले। कतै मान्छे त मार्नु भएको छैन?
म यो सबै कुरा तँलाई पछि भनौँला हरि।
खै यो गाउँमा पनि कस्ता कस्ता नमुना मान्छेहरू बस्छन्, म त कुरै बुझ्न सक्दिनँ भने।
तपाईँले यी भाउजूको कुरा बुझ्नुहुन्न राधा। आजको दिनसम्म मैले त बुझ्न सकेको छैन, तपाईँले कसरी बुझ्नुहुन्छ? हिँड्नुहोस् जाउँ।
ल आमा, तपाईँ आफै भन्नुहोस्, अब यसलाई के सजाय दिने? चार पाटा मोडेर गाउँ निकाल्ने हो कि पुलिस चौकीमा लगेर जिम्मा दिने हो?
हेर्नुहोस् त काकी, सानदुलाले के भन्दै हुनुहुन्छ? मैले के गल्ती गरेको छु र उहाँले यस्तो भन्दै हुनुहुन्छ?
हेर रमेश, तँलाई त हामीले यो गाउँको राम्रो मान्छे भनेर सोचेका थियौँ, तर तँ त हामीले सोचेको भन्दा फरक रहेछस्। मलाई नढाँटी भन् त, मेरी बुहारी कमलालाई तैँले किन त्यो अवस्थामा पुऱ्याइस्?
काकी, तपाईँ यो कस्तो कुरा गर्दै हुनुहुन्छ? कमला दुलालाई त्यो अवस्थामा मैले कसरी पुर्याउन सक्छु? कमला दुला त मेरो लागि भगवान सर हो। कमला दुलालाई त्यो स्थानमा पुर्याउनु त के, म सोच्नसम्म पनि सक्दिनँ।
भनेपछि जो चोर उसको ठुलो स्वर भनेको यही हो। ए सुन्तली दिदी, कुरा के हो? तपाईँले रमेश दाईलाई यो विषयमा केही पनि कुरा भन्नुभएको थिएन?
गर्न त गरे हो नि सीता, तर के गर्नु, मेरो कुरा फिट्टिकै विश्वासै गर्दिनन् यिनले। जति बेला पनि कमला मात्रै भनिरहन्छन्। आज राति सपनामा पनि कमलाको नाम लिइरहेको थिएँ।
के हो, तेरी बहिनीले मेरो दाइ हरिलाई फसाउने भयो नि? त पो बोल्न चल्न केही सक्दिनस्, हामीलाई त शान्तिले बस्न दे। के को चुप भन्नुभएको आमा? यसकी बहिनी र हरि दाइ पर बारीमा लट्ठारेर बसेको मेरो यही आँखाले देखेको।
सबै कुरा देखेको साँचो हुँदैन मुना नानी, तपाईँ पनि पराई घर गएको चेली हो। तपाईँ पनि अरू केटा मान्छेसँग बोलिरहेको देख्यो भने के हामीले पनि तपाईँमाथि शङ्का गर्ने?
होइन, यो त बेहोसमा थिए, एक्कासी बोल्न थाली। के हुँदैछ यो घरमा? अचम्म लाग्यो त।
अचम्म मान्नु पर्दैन मुना नानी, आफू राम्रो भयो भने कसैले केही भन्न र गर्न सक्दैन, बुझ्नुभयो?
हो छोरी, तेरी भाउजूले भनेको कुरा ठिक हो। भाउजू भनेको आमा पछिको आमा हो, त्यसैले अबदेखि भाउजूलाई केही नभन।
के भइरहेको छ? म कतै सपनामा त छैन? अत्था!
किन आत्तिनु भएको नानी? समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भन्ने कुरा तपाईँलाई थाहा रहेनछ। जानुहोस्, आफ्नो काम गर्नुहोस्, यस्ता कुरालाई विवाद गर्ने कुरा नगर्नुहोस्।
भाउजू, मैले त हामी सबैको भलाइको लागि देखेको कुरा भनेकी हुँ। यसमा मेरो केही दोष छैन। एकचोटि तपाईँको बहिनी र हरि दाइलाई सम्झाउँ भन्न मात्र खोजेकी हुँ।
मेरो बहिनी हरिबाबुलाई सम्झाउनलाई तिनीहरू सानो बच्चा होइन, के सही के गलत उनीहरूलाई राम्रोसँग थाहा छ।
छोरी, तँ बिरामी भाउजूसँग मुख मुख लागेर नबस, तर म भित्र गएर घर सफाइ गरौँ, आइज।
सुन्तली, तैँले म माथि किन यस्तो चाल चलिस्? जे जस्तो भए पनि म तेरो लोग्ने हुँ। अरूले मलाई नराम्रो गर्न खोज्दा आफूले ढाकछोप गर्न पर्ने ठाउँमा उल्टै गाउँलेहरूसित लागेर मलाई यस्तो आरोप लगाइस्। हेर, एउटै ओछ्यानमा सुत्दैमा लोग्ने स्वास्नी हुँदैन। लोग्ने स्वास्नी हुन त सुख दुःखमा साथ दिने खालको हुनुपर्छ, तर तैँले त मलाई साथ होइन घात गरिस्।
हेर्दै मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ नि। जे नहुनु त्यो भइसक्यो, अब कराएर के फाइदा? पहिला कमला भाउजूको होस आओस्, त्यसपछि सबै कुरा थाहा भइहाल्छ नि।
आज कमला दुलै होसमा नआइदिनु भएको भए तेरो भाउजू गाउँलेहरू मिलेर मलाई चार पाता मोडेर जुत्ताको माला लाएर कालो मोसो दलेर गाउँबाट निकाल्थे। धन्न कमला दुलै होसमा आउनु भएर यो सब हुनबाट जोगियो। अब तै भन, यो सब गरेको थाहा पाउँदा पाउँदै अरू केटा भइदिएको भए तेरो भाउजू यहाँ रहन्नथे। यसले म सोझो भएर हेपेकी।
मलाई यो समयले नै यस्तो हुन बाध्य बनाएको हो बुढो। हुन त मैले गल्ती गर्न नहुने, तर के गर्नु, गल्ती भइहाल्यो। अब मबाट यस्तो गल्ती कहिल्यै हुँदैन।
मलाई विश्वास गर।
कुन आश लिएर विश्वास गरौँ म तँलाई? यो सबको योजना बनाउने तँ र त्यो सीता हो भन्ने कुरो मलाई पहिल्यै थाहा थियो। आज मैले तँलाई जोगाउन गाउँलेहरूसँग अनेकौँ बहाना गरेर कुरा गरेँ, तर तैँले आज मेरो शिरमा बन्चरो हानिस्, बन्चरो।
दाइ, किन यसरी चित्त दुखाएको? भयो त, भाउजूलाई एकचोटिलाई माफी दे न। फेरि पनि भाउजूबाट गल्ती दोहोरियो भने तेरो हिसाबले जे सजाय दिन्छस् दे। तैँले मलाई माया त गर्छस् नि है दाइ? मेरो अनुहार हेरेर भए पनि भाउजूलाई एकचोटिलाई माफी दे।
मेरो पनि मन छ, म पनि मान्छे हुँ, मलाई पनि थाहा छ के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर। तर आज मेरो मन एकदम दुखेको छ। भगवान पनि कस्तो निर्दयी हुँदो रहेछन्। म जस्तो दुखीलाई कहिले राम्रो नगर्ने। बा आमाले पनि सानै उमेरमा छोडेर गए। मैले तँलाई कति दुःख सङ्घर्ष गरेर हुर्काएँ, बढाएँ, पढाएँ, सुखको दिन आउला कि भनेर। तर मेरो जीवनमा सुखको दिन भनेको लेखेकै रहन्छ बहिनी।
दाइ, धैर्य गर, तँसँग सहन सक्ने क्षमता छ। एक दिन त पक्कै सुख पाउँछस्, चिन्ता नगर। म खाना बनाउन गएँ है।
के हो, मेरो दाइ हरिलाई मोहनी लाएर सीता भाउजूको सबै गहना गुटमुटाइ छैन?
तपाईँले यो कस्तो कुरा गर्नुभएको मुना नानी? हरिलाई मोहनी लगाएर सीताको सुन चाहिँ मैले किन कुटमुटाउनु पर्यो नि? तपाईँ जहिले पनि एउटा एउटा बाना लिएर मसँग किन न्यु खोज्नुहुन्छ हो?
मैले बाना पारेर न्यु खोजेको होइन, यहाँ जे भइरहेछ सब तेरो कारणले भइरहेछ। हरिदाई एकोहोरो हुनु, सीता भाउजूको गहना हराउनु मैले त लगेको छैन, आमाले लिनुहुन्न, अनि दाइले त्यो गहना तँलाई नदिएर कसलाई दियो त?
हरि भिनाजु मेरो कारणले होइन, तपाईँहरूको कारणले गर्दा एकोहोरो हुनुभएको हो। अनि अर्को कुरा, म सबै कुरा सहन सक्छु, हरि भिनाजुलाई मोहनी लगाएर चोर दोष लगाएको कुरा म सहन सक्दिनँ।
सहन नसके के गर्छस् त? के गर्छस्? मेरै भाउजूको गहना चोरेर अझै मैसँग न्यु खोज्ने?
मुना नानी, तपाईँ मेरो दिदीको नन्द भएर भन्दैछु, मेरो कपालबाट हात छोड्नुहोस् भने।
छोड्दिन तेरो कपाल, के गर्छस्?
छोड्दिनँ रे, के खानु नदिने भने मेरो दिदीलाई जस्तो हेप्छु भनेर बसेको होला, म दिदी जस्तो छैन।
छोड्दिन, के गर्छस्?
कहिले त अर्को न्यु खोजिस् म।
मुना, यो तैँले के गरे कि?